पहिला पहिला कुष्ठरोगीहरूलाई देवी देवताको सरापको रूपमा लिने गरिन्थ्यो। यदि कसैलाई कुष्ठरोग लागेमा उनीहरूलाई समाजको कलङ्कको रूपमा हेरिन्थ्यो। तर अहिले भने समाजमा कुष्ठरोगीलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको छ। यद्यपि अझै पनि समाजमा पूर्ण रूपमा कुष्ठरोगीलाई गर्ने व्यवहार भने परिवर्तन आउन सकेको छैन। कुष्ठरोग लागिसकेपछि समाजले अपहेलनाको रूपमा हेर्ने कुष्ठरोगीहरूको नमिठो अनुभव छ।
एकदमै गाह्रो छ। जस्तै मेरै कुरा गर्ने हो भने पनि जब म 12 वर्षको उमेर थियो त्यति बेला मलाई यो रोग लाग्यो। कारणले गर्दाखेरि त्यो बिचमा गाउँबाट मैले गाउँमा बस्न सकिनँ, पढाइ अध्ययनलाई कन्टिन्यू गर्न सकिनँ, यी धेरै सङ्घर्षहरू गरेर आएँ। तर एउटै कुरो मैले पढाइ अध्ययनलाई रोकिनँ, पढेँ र अहिले मैले चाहिँ आफ्नै स्कुल चलाएर बसेको छु।
तपाईँको धेरै पहिलाभन्दा अलिअलि मात्र कम भएको जस्तो लाग्छ, तर उस्तै छ। अहिले तपाईँको यो केन्द्रतिर त्यति छैन। म किनभने म एउटा मधेसतिरको मान्छे भएर भित्री तराईतिर तपाईँको छ।
शरीरको कुनै भागमा छुँदा थाहा नपाउने रातो फुस्रो दाग देखा पर्नु कुष्ठरोगको सुरुवाती लक्षण हो। सुरुको अवस्थामै रोग पहिचान तथा औषधि उपचार भएमा यो रोग पूर्ण रूपमा निको हुन्छ। तर रोग बढ्दै गएको अवस्थामा यसले शरीरका धेरै अङ्गमा असर पार्ने गर्दछ।
रोगहरू जस्तै कीटाणुको माध्यमबाट हुने रोग हो। यसलाई समयमै पत्ता लगाएर उपचार गर्दा पूर्ण रूपमा निको हुन्छ र मान्छे अरू नर्मल पपुलेसन जस्तै आफ्नो कामहरू गर्ने, जनजीवन निर्वाह गर्न सक्ने हुनुहुन्छ।
सरकारले सन् 2020 सम्ममा कुष्ठरोग निवारण गर्ने लक्ष्य लिए पनि यसले सार्थकता भने पाउन सकेको छैन। वर्षेनी कुष्ठरोगीको संख्या 3000 का दरले बढ्दै गएको देखिन्छ। सरकारले कुष्ठरोगीका लागि विभिन्न नीति ल्याए पनि त्यो प्रभावकारी भने हुन सकेको छैन।
बढाइरहेछ र बिस्तारै नेपाल सरकारको नीति भनेको उनीहरूलाई घरमै पुनर्स्थापना गर्ने अथवा कुनै ठाउँमा जग्गा लिएर केही मान्छेहरूलाई राखिएको पनि हो। तर अहिले काठमाडौँ भ्यालीभित्र जग्गा धेरै महँगो हुनाले उनीहरूलाई राख्न सकेको छैन। सम्भव भएपछि उनीहरूकै गाउँमै ठाउँमै लगेर पुनर्स्थापन गर्ने चाहिँ कार्यक्रम पार्टनर र नेपाल सरकारको सहयोगमा कार्यक्रम भइरहेको छ।
कुष्ठरोग मानिसबाट मानिसमा सर्ने सरुवा रोग हो। औषधि सेवन नगरेका कुष्ठरोगीका बिरामीसँग लामो समयसम्म सम्पर्कमा आएमा यो रोग सर्छ। तर औषधि सेवन गरेका बिरामीबाट भने यो रोग सर्दैन। रोग लागेका बिरामीले औषधि सेवन गर्ने हो भने यो रोग लागेका मानिसले पनि सामान्य मानिस जस्तै जीवनयापन गर्न सक्छन्। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।